चाहिँ विगत 11-12 वर्ष अगाडि चाहिँ यो पुलको चाहिँ ठेक्का लागेको थियो। ठेक्का लागेर यो वारी र पारीको जीप चाहिँ आधा आधी काम भइरहेको थियो र बिचमा केही अवरोध भएको कारणले ठेकदारले यसलाई चाहिँ अलपत्र पारेर चाहिँ छोडेर गएको थियो। र हामी जब 2079 सालमा निर्वाचित भइसकिसकेपछि यो पुललाई चाहिँ हामीले जसरी पनि जोड्नुपर्छ भनेर हाम्रो कार्यपालिकामा चाहिँ छलफल पनि भएको थियो र त्यही अनुरूप हामीले चाहिँ यो के कारणले रोकियो, यो कहाँ गएर रोकिएको छ, यसको सम्बन्धित निकायहरू कहाँ कहाँ छन् भनेर त्यसलाई हामीले खोज्ने सुरुवात गरियो। सुरुवात गर्दै गर्दाखेरि चाहिँ यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको चाहिँ यो एउटा चाहिँ पुल रहेछ र यो चाहिँ अख्तियारमा मुद्दा परेर चाहिँ सम्बन्धित ठेकदार पक्षले चाहिँ अख्तियारमा मुद्दा दिएको कारणले चाहिँ यो 11-12 वर्षसम्म चाहिँ रोकिएको रहेछ। र हामी अख्तियारमा धेरैचोटि हामी त्यहाँ गइसकिसकेपछि कहिले 17 नम्बर शाखामा, कहिले उच्च अदालतमा भन्दै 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 हामीलाई पनि करिब करिब एक वर्ष जति हामी निरन्तर रूपमा त्यो सरकारी कार्यालयहरूमा चाँड्दा चाँड्दा हाम्रो एक वर्ष बित्यो र अन्तिममा चाहिँ यो विशेष गरेर मध्य पहाडी लोकमार्गको त्यहाँको चाहिँ प्रमुख कुबेर नेपाली र रत्न बज्राचार्य भन्ने म्यामहरूले उहाँहरूले चाहिँ धेरै सहयोगी भूमिका गर्नुभयो र त्यही अनुरूप हामी अख्तियारमा गएर यसै क्षेत्रका आदरणीय रामनाथ अधिकारी हालका कृषि मन्त्रीलाई लिएर हामी चाहिँ अख्तियारसम्म गयौँ र उहाँले आफ्नो राजनीतिक दलको नेतासँग पनि कुरा गरिसकेपछि प्रमुख आयुक्तले चाहिँ यो चाहिँ अति आवश्यक रहेछ, किन यति लामो समयसम्म यो मुद्दाको चाहिँ छिनोफानो नगरिकन तपाईँहरूले अलमल गराएर राख्नुभयो भनिसकेपछि त्यही दिनै उहाँहरूले चाहिँ यो पुलको चाहिँ भोलि नै टेन्डर गरिहाल्नुहोस् भनिसकेपछि यो टेन्डर भयो। यसको चाहिँ यो त्रिपुरासुन्दरी गाउँपालिकाको यो त्रिपुरेश्वर गाविस, साबिकको त्रिपुरेश्वर गाविस चाहिँ जुन यो पुलपारी चाहिँ 4वटा वार्डहरू 6, 7, 8 र 9 9वटा वार्डहरू रहने र अधिकांश यो चाहिँ त्रिपुरासुन्दरी लगायत नेत्रावतीको पनि केही भागका विद्यार्थीहरू चाहिँ यो अचने माविमा पढ्न आउने र यो पुलको चाहिँ यो झोलुङ्गे पुलको अव्यवस्थित थियो। अझ त्योभन्दा पनि जुन यो चाहिँ पुल बनाउने क्रममा यो चाहिँ झोलुङ्गे पुल पनि निकालेर फालिएको थियो र त्यो समयमा चाहिँ यो आँखुबाट चाहिँ जङ्गल तरेर खोला तरेर विद्यार्थीहरू आउनुपर्ने, यहाँका वृद्धहरू, यो चाहिँ व्यापारिक केन्द्र पनि खहरे बजार भएकोले हरेक सामानहरू लिनलाई, आफ्नो किनमेल गर्नलाई, औषधि उपचार गर्नको लागि पनि यहीँ प्राथमिक स्वास्थ्य केन्द्र भएको, विद्यालय पनि भएको, क्याम्पस पनि भएको, विभिन्न सहकारीहरू पनि भएकोले यहाँ उहाँ यो पारीको आम समुदायको चाहिँ एउटा केन्द्रबिन्दु यहाँ थियो र त्यसले चाहिँ ठुलो समस्या चाहिँ परिरहेको थियो। र हामी जब 79 साल को स्थानीय चुनावमा चाहिँ हामी चुनाव प्रचार गर्न जाने क्रममा पनि यहाँका आम आमा बुवा दाजुभाइ दिदीबहिनीले तपाईँ निर्वाचित हुनुभयो भने के गर्नुहुन्छ, यो चाहिँ पुलको बारेमा हामीलाई धेरै क्वेसनहरू सोध्नुभएको थियो, मध्य पहाडी बाटोको बारेमा सोध्नुभएको थियो, मुआब्जाको बारेमा सोध्नुभएको थियो र हामी यदि निर्वाचित भयौँ भने हामी यो पुल, यो मध्य पहाडीको बाटो तपाईँहरूलाई चाहिँ हामीले हाम्रो जनप्रतिनिधिको काम कर्तव्यले हामीले भ्याएसम्म हामी चाहिँ निरन्तर रूपमा लाग्नेछौँ भन्ने हामीले वचनबद्धता पनि दिएको थियौँ। र त्यसै अनुरूप हामीले दोस्रो वर्ष यदि यो सङ्घबाट प्रदेशबाट यो पुल चाहिँ नबन्ने अवस्था भयो भने हामीले चाहिँ गाउँपालिकैबाट पनि यो पुल चाहिँ जसरी नै बनाउनु पर्छ भनेर हामी निरन्तर रूपमा कार्यपालिकामा छलफल गरेको थियौँ। हामीले केही बजेट पनि छुट्याएको थियौँ र अपुग बजेट बरु अरू वार्डहरूको बजेट अरू कामहरूलाई चाहिँ केही समय थाती राखेर पनि यो पुल चाहिँ हामी जसरी पनि बनाउने भन्ने हामी कार्यपालिकाको सबै एउटै ध्येय थियो र यो हामी बनाउने लक्ष्यमा थियौँ। तर पनि हामीले सङ्घीय सांसद आदरणीय रामनाथ अधिकारी अहिले वर्तमान मन्त्री हुनुहुन्छ, उहाँको चाहिँ पहलमा चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँको एउटा चाहिँ जिम्मेवारी पनि हो, आफूले मत दिइसकेपछि त्यो मतको कदर गर्नु पनि उहाँको आफ्नो चाहिँ दायित्व हुन्छ, उहाँले पुरा गर्नुभएको छ। हामी आम त्रिपुरावासी हामी एकदम खुसी छौँ। यहाँ चाहिँ यो पारी चाहिँ जुन 6 नम्बर, 7 नम्बर, 8 नम्बर हामीसँग जोडिएको यो मात्रै नाका होइन, यसले चाहिँ धादिङ जिल्लाको उत्तरी भेग तपाईँको चाहिँ यहाँबाट सुरु भइसकेपछि किन्ताङ फेदी, सत्यदेवी, त्यस रुबी भ्यालीसम्म चाहिँ जानको लागि चाहिँ हामी काठमाडौँबाट आउँदै गर्दाखेरि धादिङ बेसीबाट करिब करिब हाम्रो यो पुलसम्म एकदमै सहज वातावरण छ। सामान्य चाहिँ गाडीहरू, ट्याक्सीहरू पनि यहाँसम्म आउने राम्रो बाटो बनेको छ। हाम्रो चाहिँ टारी बेसीसम्म पक्की बाटो छ, त्यहाँबाट पनि हाम्रो स्तर उन्नति गरेर हामीले राम्रो बाटो बनाएको छौँ। र यहाँबाट जाँदाखेरि चाहिँ जो आफ्नो चाहिँ सवारी साधन भएका मान्छेहरू, आफ्नो चाहिँ बाइक भएका मान्छेहरूलाई चाहिँ यहाँबाट चाहिँ हाम्रो उत्तरी भेगको चाहिँ अन्तिम नाकासम्म पुग्नको लागि छोटो र सहिलो बाटो पनि छ। र यहाँ यो चाहिँ उत्तरी भेगदेखि जुन हाम्रो त्रिपुरासुन्दरी गाउँपालिकाको 4वटा वार्ड र यो नेत्रावतीका आसपासका बिरामी पर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ धादिङ बेसी पुग्नलाई चाहिँ 1.5 घन्टाको करिब करिब समय लाग्थ्यो भने अब चाहिँ हाम्रो यहीँ सलेन्टारमा सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्र पनि छ। र त्यो मात्रै नभइकन हामीले यो बाटो, यो रुट हुँदै धादिङ लानु पऱ्यो भने नि समयको चाहिँ बचत हुने र काठमाडौँ जाँदाखेरि नि समयको बचत हुने र आफ्नो यो भेगको चाहिँ जुन समुदायको चाहिँ धेरै अधिकांश मान्छेको गोर्खासँग धेरै रिलेसन भएको र यहाँबाट चाहिँ चितवनसँग धेरै रिलेसन भएको चाहिँ मान्छेहरू हुनुहुन्छ। यहाँबाट चाहिँ आफ्नो साधन भएको मान्छे चाहिँ यो बाटो हुँदै आरुघाट हुँदै गोर्खा हुँदै गोर्खा जानको लागि र गोर्खाबाट चाहिँ नारायणघाट जानको लागि पनि अत्यन्तै छोटो बाटो पर्ने भएकोले हामी त्रिपुरासुन्दरी गाउँपालिका लगायत यो आफ्नो भेगको गङ्गा जमुना, खनाएवास, रुबी भ्याली, नेत्रावतीको धेरैभन्दा धेरै समुदायको चाहिँ एउटा नाका खुलेको छ। यसको लागि यहाँ सहयोग गर्ने यहाँका उपाध्यक्षज्यू पनि स्वयं यहीँको बासिन्दा हुनुहुन्छ, वडा अध्यक्षज्यू, यहाँका चाहिँ बुद्धिजीवी साथीहरूले पनि जब यो ठेक्का परिसकेपछि यहाँको निर्माणाधीन समयमा ठेकदार पक्षलाई महत्त्वपूर्ण सल्लाह सुझाव दिने, सहयोग गर्ने, विभिन्न अब्स्टेकलहरू आउँदाखेरि चाहिँ आफैले आएर चाहिँ समाधान गर्नुभयो। हामी सबैको तर्फबाट हामी विशेष गरेर सङ्घीय सांसद र मध्य पहाडीको रत्न बज्राचार्य कुबेर नेपालीलाई म विशेष धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिको पनि एउटा चाहिँ इच्छा शक्ति हुनु पर्यो र इच्छा शक्ति भइसकेपछि मैले जनप्रतिनिधिले यो ठाउँमा चाहिँ यो काम गर्नुपर्छ, यो ठाउँमा यो काम गर्नुपर्छ, यो कहाँबाट रोकिरहेको छ, कुन निकायले रोकिरहेको छ भन्ने कुरो चाहिँ अलिकति त्यो आफ्नो गाउँपालिकामा उसको चाहिँ त्यो दायित्व पनि हुन्छ, किनकि उसले चाहिँ मत खाइसकेको हुन्छ। मत लिइसकेपछि एउटा अभिभावक सम्झेर चाहिँ मतदाताले यो मान्छेलाई चाहिँ मत दिइसकेपछि हामीलाई हाम्रो गाउँपालिकामा परेका, हामीलाई परेका अप्ठ्यारा समस्याहरूको बारेमा चाहिँ केही न केही उहाँले चाहिँ गर्छ भनेर चाहिँ एउटा मत जाहेर गरेको हुन्छ र त्यो मतलाई कदर गर्नको लागि आम यो सूचनामा, तपाईँको फेसबुकमा, कहीँ मञ्च पाएको ठाउँमा ठुल्ठुला भाषण गरेर अब जनताले चाहिँ पत्याउने छैन। अब जति योभन्दा अगाडिका नेताहरूले म यो गर्छु, त्यो गर्छु, म यहाँ यसो गर्दैछु, यसो यसो भन्दैछु भनेर भनेको भरमा अब कसैले पत्याउने वाला छैन। अब हामीले चाहिँ त्यही बोलेर काम नगरेको कारणले आज आम जनसमुदायमा चाहिँ वितृष्णा उत्पन्न भइरहेको छ। अब त्यसलाई हामीले चाहिँ सुधार्नको लागि पनि हामी जो जो तप तप निकायमा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ आफैले आफू पनि सुध्रिन पर्यो र समाजलाई पनि सुधार्नको लागि जति सकिन्छ जुन गाउँपालिकामा जति बजेट आउँछ त्यसको स्रोत सही सदुपयोग हुन पर्यो। सही सदुपयोग भएपछि आम मतदाता, आम बुद्धिजीवी, सचेत नागरिकहरूले उहाँहरूले मूल्याङ्कन गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ हाम्रो कार्यपालिकामा तिनवटा पार्टीको चाहिँ संलग्नता छ। हामीले अरूको भन्दा हामीले छुट्टै नीति लिएर आएका छौँ। कम्तीमा चाहिँ केही पैसा वडामा चाहिँ विभिन्न सानातिना कामहरू गर्नको लागि चाहिँ वडालाई सञ्चालन गर्न दिने र केही कम्तीमा 1 करोडको एउटा चाहिँ वडा स्तरीय मेन बाटोहरूलाई अगाडि बढाउनुपर्छ। कम्तीमा हामीले छोड्दै गर्दाखेरि मैले यो गरेको थिएँ भनेर चाहिँ भएन। एक वर्ष लिएर आएर चाहिँ खोलाको चाहिँ ग्राभेल लिएर गएर बर्खाभरि हाल्यो, हिउँदभरि हाल्यो र बर्खा लागेपछि फेरि त्यो ग्राभेल खोलामै पुग्ने काम चाहिँ नगरौँ भन्ने उद्देश्यले चाहिँ जति सकिन्छ हामीसँग जति स्रोत छ त्यसलाई चाहिँ अर्को जनप्रतिनिधिले आएर त्यही बाटोलाई फेरि दोहोऱ्याउन नपरोस्। कम्तीमा चाहिँ हामीले 10 किलोमिटर होस्, 15 किलोमिटर होस् अथवा चाहिँ 200 मिटर होस्, 500 मिटर होस्, जति छ हामीले चाहिँ पक्की काम गर्दै जाने हाम्रो चाहिँ सोच छ र हामीले गरी पनि रहेको छौँ। त्यही अनुरूप हाम्रो 1 number ward, 2 number ward, 3 number, 4 number, 5 number, 6 नम्बरमा हाम्रो कामहरू भइरहेको छ। यसै वडाको पनि 7 नम्बरमा माथिल्लो भेगमा अलिकति चाहिँ तामाङ समुदायहरू भएको चाहिँ गाउँलाई चाहिँ उहाँहरूलाई पनि चाहिँ अपनत्व गाउँपालिकाले चाहिँ अपनत्व लिएको छ है भनेर हामीले उहाँ माथिबाट सुरु गरिरहेको छौँ र यसै वर्ष पनि यहाँको वडा अध्यक्षज्यूको प्रस्तावमा चाहिँ 1 करोडको हामीले पिचको कार्यक्रमहरू राखेका छौँ। हामी हाम्रो 5 वर्षको अवधिमा जति हामीले चाहिँ योजनाहरू छुट्याउँदाखेरि चाहिँ अर्को जनप्रतिनिधिले आएर चाहिँ त्यही बाटोलाई, त्यही ठाउँलाई चाहिँ फेरि अर्को योजना हाल्न नपरोस् भन्ने ध्येय राखेर हामीले काम गरिरहेको छौँ। जुन ठाउँमा जे जे कामहरू भइरहेको छ तत्कालै त्यहाँका सचेत नागरिकहरूले चाहिँ आवाज उठाउनुपर्छ, किनकि त्यो बजेट भनेको चाहिँ कुनै न कुनै देशले कुनैको निगाले कहीँबाट आएको पैसा होइन, यही त्रिपुरासुन्दरी गाउँपालिकाको आम नागरिकले तिरेको राजस्व हो। त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भन्ने हामीले त्यो ध्येय राखेर काम गरिरहेको छौँ र यता कता जनप्रतिनिधिबाट कमी कमजोरी भयो भने पनि हरेक सोसियल मिडिया छ, फेसबुक छ, हरेक प्रविधिसँग जोडिएका चाहिँ आम सचेत नागरिक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई आवाज उठाउनुपर्छ, हामीलाई सल्लाह सुझाव दिनुपर्छ। केही गल्ती कमजोरी भएको भने पनि तत्कालै तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ करेक्सन गराउन लाउनुपर्छ भन्ने म आम त्रिपुरासुन्दरी गाउँपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु।
यस त्रिपुरासुन्दरी गाउँपालिका 7 नम्बर वडामा रहेको आँखु साउको त्यो पुल जब म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 7 को वडा कमिटीको अध्यक्ष भएँ, त्यो बेलादेखिको मैले हाम्रो जिल्लाको नेतृत्वहरू पुष्पविक्रम मल्ल, शालिग्राम जमरकटेल, रामबहादुर भण्डारीदेखि सबै अग्रजहरूलाई आँखु साउमा पुल हाल्नु पर्यो भनेर कराउँदा चिच्याउँदा चिच्याउँदै 68 सालमा यहाँ पुलको ठेक्का पर्यो। ठेक्का परेपछि नुवाकोटमा धादिङ सत्यदेवी गाउँपालिकाका ठेकदारहरूले ठेक्कापट्टा पारे। काम गर्दै जाने सिलसिलामा उहाँहरू दाजुभाइको आपसी विवादको कारणले गर्दा बिचमा पुलको फाउन्डेसनको काम सकिएर माथि ढलान गर्ने बेलामा विवादले गर्दा काम रोकियो। त्यही सिलसिला अन्तर्गत म 74 सालमा त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष पदमा निर्वाचित भएँ। जब म वडा अध्यक्ष पदमा निर्वाचित भइसकेपछि मेरो गाउँपालिकाभित्रको मेरै घर आँगनमा रहेको आँखो खोलाको पुल विवादित भएर रोकिएको क्रमले गर्दा गाउँपालिकामा हामीले पटक पटक बहस गऱ्यौँ।
मन्त्रालयमा गएर पटक पटक बहस गऱ्यौँ, छलफल गऱ्यौँ। यो मुद्दा छ, मुद्दा नछिनिकन हुँदैन भन्दै जाने क्रममा 2079 सालमा फेरि दोस्रो निर्वाचन भयो। दोस्रो निर्वाचनमा पार्टीले मलाई उपाध्यक्षको टिकट दियो, जनताले मत दिए। म यसै वडाको पहिला वडाध्यक्ष हुँदै 79मा म गाउँपालिकाको उपाध्यक्ष बने। उपाध्यक्ष बनेदेखि नै यो आँखुसाउमा पुल कसरी बनाउने भन्ने विषयमा छलफल गर्दा गर्दै अब हामी स्थानीय पैसाले ठेक्कापट्टा गरेर भने पनि पुल बनाउनुपर्छ भन्ने गाउँपालिकाको अध्यक्ष राजु उप्रेतीज्यूको नेतृत्वमा कार्यपालिकामा पटक पटक छलफल गऱ्यौँ। छलफल गर्दै जाने क्रममा ठिक छ, 2 वर्ष कार्यकाल र गरेर ठेक्का खोल्ने, पहिला अलिकता बजेट छुट्याउने, अर्को साल अनि यसलाई समापन गर्ने भन्ने हिसाब किताब हुँदाहुँदै हाम्रो यसै क्षेत्रका सङ्घीय सांसद रामनाथ अधिकारीज्यूले अर्थ मन्त्रालयमा गएर पहल गर्नुभयो र फाउन्डेसनको र जे जति खर्च लाग्छ तपाईँहरूले पनि छुट्याउनुहोस्, बेली ब्रिजको लागि म ल्याउँछु भन्ने खालको उहाँको छलफल हामीसँग रहि नै रह्यो। रहि नै रहँदाखेरिमा गाउँ आँखु 7 नम्बर वडाको आँखु साउमा विवादित रहेको पुललाई पुल हालेर टुङ्ग्याउने भन्ने गाउँपालिकाको सिलिङमा पनि बजेट थियो। त्यो बजेट हुँदाहुँदै सङ्घीय सांसद र कृषि मन्त्री रामनाथ अधिकारीज्यूले बेली ब्रिज यहाँ गाउँपालिकाको अध्यक्ष, यसै वडाको वडा अध्यक्ष, कार्यपालिका उपाध्यक्षसँग समन्वय गरी उहाँले यहाँ बेली ब्रिज हाल्नको निम्ति र बजेट पार दिनुभयो। उहाँलाई धन्यवाद दिँदै जब त्यो बेली ब्रिज त यहाँ पर्यो, तर हामीले गाउँपालिकाबाट फेरि निर्णय गराएर गाउँपालिकाको अनुगमन, स्थानीय तहको अनुगमनको संयोजक उपाध्यक्ष हुन्छ, मेरो नेतृत्वमा बिहान दिउँसो बेलुका काम कति भए भएन, काम गर्ने ठेकदारहरूलाई कतैबाट बाधा अडचन आउँछ कि काम कमजोर हुन्छ कि भन्ने हिसाब किताबले निरन्तरता लागिरह्यौँ, खटिरह्यौँ। गाउँपालिकाको अध्यक्ष, यसै वडाको वडा अध्यक्ष, स्थानीय अगुवा, राजनीतिक दलका सबै साथीहरूले साथ दिएर यो पुल अहिले सम्पन्न भएको छ। म गाउँपालिकाको अध्यक्ष, सङ्घीय सांसद, कृषि मन्त्री रामनाथ अधिकारीज्यू, यसै वडाका वडाध्यक्षज्यू, पूर्व सांसद पुष्पकर मल्ल लगायतका सम्पूर्ण समुदायका अगुवा टिमहरूलाई धन्यवाद दिँदै तपाईँ हाम्रा वारीको समस्या वारी, पारीको समस्या पारी थियो भने अब धादिङ, नुवाकोट, रसुवा, गोर्खाका उत्तरी क्षेत्रका सम्पूर्ण जनताहरूको समस्याको मुहान फुकेको छ र यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको एउटा पुल बन्न बाँकी त्रिपुरासुन्दरी गाउँपालिका 7 नम्बर वडाको आँखुसाउको पुल थियो, यो पनि अहिले सम्पन्न भयो। त्यसले गर्दा यो जिल्ला छिमेकी अरू जिल्ला लगायत मध्य पहाडी सबै अन्तर्गत हिँड्ने जनसमुदायहरूलाई यो र सुविधा सम्पन्न पुल बनेको छ, सुविधा सम्पन्न हुनेछ। सुविधा सम्पन्न बनाउनु हुने सबै जनप्रतिनिधि, समुदायका अगुवा, राजनीतिक दलका सबै अगुवा, मिडियाकर्मी सबै साथीहरूलाई म धन्यवाद दिँदै यो हाम्रो निम्ति, यस क्षेत्रका समुदायको निम्ति यो राम्रो काम बनेको छ। हस् त, धन्यवाद।
म सुभाष अधिकारी दर्पण, त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष र यति बेला म स्वयं आफै नै वडामा रहेको यो आँखु खोलाको पुल निर्माण 2070 सालमा ठेक्का आउनु भएको थियो। यो विशेष गरी म यो पुल ठेक्का पार्नेमा तत्कालीन अवस्थाको संविधान सभाका सदस्य पुष्प विक्रम मल्ललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर्वप्रथम। त्यसै कारणले गर्दा त्यो निर्माणको क्रममा विभिन्न कारणवश यो अवरोध भएको थियो र यो अवरोध पश्चात पुनः मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो आँखु खोलाको पुल हो र यो पुलको चाहिँ जुन यो अवरोध कारणले गर्दा विभिन्न मुद्दा मामिलाले रोकिएको थियो, त्यो कारणले गर्दा हालका यो धादिङ जिल्ला निर्वाचन क्षेत्र 2 को जुन सांसद रामनाथ अधिकारी हुनुहुन्छ र अहिलेको हालका वर्तमान कृषि सहकारी मन्त्री पनि हुनुहुन्छ र उहाँलाई पनि म विशेष जुन यो अवरोध रहेको चाहिँ जुन मुद्दा मामिलाबाट जुन फुक्का काम गरेर यो ठेक्का पुनः के अरे यो पुल पुनः निर्माण गर्ने क्रममा उहाँले के अरे उहाँले जुन एउटा पहल कदम लिनुभएको छ त्यसलाई म विशेष उहाँहरूलाई पनि तत्कालीन अहिलेका हालका सङ्घीय सांसद रामनाथ अधिकारीलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै कारणले गर्दा अहिले यो त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 7 विशेष गरी यो आँखु खोलाले जुन एउटा खालको चाहिँ सिमाना लिएर जुन छुट्याउने काम गरेको थियो, यसलाई यो पुलले यो पुलको काम मात्रै नभइकन यसको सम्बन्धहरूलाई जोड्नका निमित्त विशेष गरी यो आँखुसाउको पुलले लिएको छ। त्यो कारणले गर्दा म विशेष गरी यहाँको स्थानीय बासिन्दा, यहाँको बुद्धिजीवी, यहाँका राजनीतिकर्मी र यहाँका जनप्रतिनिधिहरू सबैलाई र विशेष गरी म त्रिपुरासुन्दरी गाउँपालिका कार्यपालिकालाई पनि म आफूले सम्झिन चाहन्छु र स्वयं म आफू पनि कार्यपालिका सदस्य र यो वडा अध्यक्षको नाताले यो जुन भूमिकाहरू निर्वाह गर्न परेको थियो, निर्वाह गरे बापत समयमै ठेकदारले चाहिँ के भन्दा आफ्नो पुल निर्माण गरी सम्पन्न गरेर मध्य पहाडीलाई सायद हिजो भन्ने सुनेको छु र यसले के भन्दा मध्य पहाडीलाई हस्तान्तरण गरेको छ। त्यो कारणले गर्दा यसले नियमित रूपमा त्रिपुरासुन्दरी गाउँपालिकाका आम वडा नम्बर 7 का बासिन्दाले सहज रूपमा चाहिँ यातायातको चाहिँ सुविधा लिन यसले भरपुर रूपमा चाहिँ यसले काम गरेको छ।
यहाँदेखि यो पुलभन्दा पूर्वपट्टि साइडका मान्छेहरूलाई चाहिँ पुलको कारणबाट चाहिँ अति नै बिमारी पर्दा यताउता गर्दाखेरि एम्बुलेन्सहरू पनि चल्न नपाउने, यताउता गर्ने, कुनै सामान पनि आदान प्रदान गर्न नपाउने त्यस्तो अवस्था थियो। अब हाम्रो यो पुल चाहिँ 70 सालमा चाहिँ यो जग लागेको थियो, तर पनि विविध कारणबाट चाहिँ यो पुल चाहिँ स्थगित हुनु गयो। गएर अहिले चाहिँ अब यही 81 सालमा चाहिँ पुल चाहिँ अब हाम्रो सभासदज्यूहरूले चाहिँ को पहलमा चाहिँ यो पुल चाहिँ अब र हाम्रो गाउँपालिकाबाट चाहिँ पहल गरेर चाहिँ सबै हाम्रो यहाँ स्थानीयवासी जनताहरूले पनि पुलको हामीलाई अति आवश्यक छ, तपाईँहरू जनप्रतिनिधिहरूले चाहिँ पुलको लागि पहल गरिदिनुहोस् भनेर हामी सबैले कराउँदा कराउँदा बल्ल बल्ल पुलको चाहिँ अहिले चाहिँ पुल बनेको छ।
यो पुल बन्नुभन्दा पहिलाको अवस्था भनेको एकदमै अलिकता जुन एउटा टुटेर बसेका चिजहरू एकदमै गाह्रो भइरहेको स्थिति थियो। जब अहिले यो पुल बन्यो, यो पुलले एकदमै राम्रो सम्बन्ध एकदम जोडिएको छ र यो हाम्रो यो लेकदेखि धादिङ बेसी सदरमुकामसम्म जानको लागि एकदम खाइतो किसिमको बाटो यो चाहिँ बाटोमा यो पुलले अत्यन्तै एकदम राम्रो बनाएको छ। र यो पुल बनाउनको लागि हाम्रो त्रिपुरासुन्दरी गाउँपालिका अध्यक्ष लगायत उपाध्यक्ष यो टिम अध्यक्षको टिमले यसलाई राम्रो पहल चाहिँ कदम लिनुभयो र सँगै यो रोकिएर बसिरहेको पुल यो लगभग 10 वर्षभन्दा पहिला जब बसिरहेको रोकिएको पुललाई हाम्रो जुन अहिले एउटा मन्त्री रामनाथ अधिकारीज्यू मन्त्री हुनुहुन्छ, उहाँको ठुलो then र उहाँले धेरै पहल गर्नुभयो र उहाँको पहलमा यो एकदम छिटो चाहिँ सम्पन्न यो चाहिँ पुल भएको कारणले गर्दा म सर्वप्रथम हाम्रो मन्त्री रामनाथ अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो पालिका अध्यक्ष लगायत यी हाम्रा टिमहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै राम्रो चाहिँ ढङ्गबाट उहाँहरूले एकदम पहली कदम लिएर धेरै सङ्घर्षहरू हामी नगए पनि हामीले सुनेका थियौँ। धेरैचोटि चाहिँ डेलिगेसन जानुभयो, धेरैचोटि हरेक ठाउँमा यो चाहिँ यो जुन रोकिएर बसेको ठाउँमा उहाँहरूले गएर यो पुललाई सम्पन्न गर्ने कामहरू गर्नुभएको कारणले गर्दा यो हाम्रो उत्तरीबाट चाहिँ धादिङ बेसी सदरमुकाम जोड्ने पुल बनेको छ। यदि पुल बनेपछि कुनै दिन कुनै एउटा समस्याहरू नआइकन हामी अब सदरमुकाम चाहिँ हुँदै काठमाडौँ र यो हाम्रो लापा यो माथिसम्म जान सक्ने पुल बनेको कारणले गर्दा यो टिमलाई म मेरो व्यक्तिगत तर्फबाट पनि र एउटा यो बजारमा बसेको चाहिँ कारणले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।